माइजोगमाई गाउँपालिकाले आयोजना गरेको यो सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण जननिर्वाचित पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र आफ्ना जिज्ञासाहरू, आफ्ना गुनासाहरू चाहिँ आज राख्नलाई आउनुभएका सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुहुने महानुभावहरू, गाउँपालिकावासीज्यूहरू, आज हामीले डेमोक्रेसी डे, प्रजातन्त्र दिवसको दिन एउटा प्रजातन्त्र लोकतन्त्रको चाहिँ एउटा तपाईँको विशेषता भनेको एउटा के भने सुशासनयुक्त एउटा शासन पद्धति, जसमा चाहिँ एउटा आवधिक निर्वाचन हुन्छ, जनउत्तरदायी सरकार हुन्छ, जसमा सुशासन कायम हुन्छ र त्यसमा उत्तरदायित्व, पारदर्शिता जस्ता कुराहरू रहेका हुन्छन्। सोही अवसर पारेर लोकतन्त्रको असल अभ्यास हामीले दर्शाउनको लागि र हामीले के कस्ता कामहरू गरेका छौँ, हामीले अहिलेसम्मका आम्दानी खर्चहरू, अहिलेसम्मका हामीले गरेका विभिन्न क्रियाकलापहरू के कति भए, कसरी भए, कतिमा भए भन्ने कुराहरू यी आम सर्वसाधारणका आम जनताका चाहिँ एउटा प्रश्न हुन सक्छन्, जिज्ञासा हुन सक्छन् र एउटा जान्ने उत्सुकता हुन सक्छन्। सोही विषयलाई आज हामीले सम्बोधन गर्नलाई यस सार्वजनिक सुनवाई कार्यक्रम मार्फत आज प्रजातन्त्र दिवसको दिन हामीले आयोजना गरेको हो। आज मुलुकमा विभिन्न ठाउँहरूमा हिजो, आज र भोलि 3 दिन गरेर चाहिँ केन्द्रीय सरकारले पनि यो प्रजातन्त्र दिवस भव्यताका साथ मनाउने भनेर परिपत्र पनि गरेका छन्। सोही अनुरूप चाहिँ विभिन्न कार्यक्रमहरू प्रभात फेरी, दीपावली गरेर विभिन्न ठाउँहरूमा आयोजना विभिन्न कार्यक्रमहरू क्रियाकलापहरू गरिरहेका छन्। त्यसै गरी हाम्रो गाउँपालिकाले पनि यो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको। अब म लामो भूमिका नबाँधिकन हाम्रो गाउँपालिकाले यस आर्थिक वर्षमा के कस्ता कामहरू भन्नाले कस्ता कामहरू कति बजेट विनियोजन गरेको थियो र अहिलेसम्म कस्ता कार्यक्रमहरू गरे, कतिमा गरे, अहिलेसम्म कति आम्दानी गर्यो, विभिन्न शीर्षकमा कति खर्च गर्यो भन्ने कुरा म अब धेरै डिटेलमा भन्नाले त्यो डिटेलमा गर्न पनि डिटेल्स पनि छ मसँग, तर त्यसको सार संक्षेप मुख्य मुख्य कुराहरू नछुटाइकन भन्ने प्रयास गर्दछु र केही यसमा चाहिँ यहाँहरूले बुझ्नु भएन, जिज्ञासाहरू भयो भने टिपिरहनु होला। मैले प्रस्तुत गरिसकेपछि यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। सर्वप्रथम म माइजोगमाई गाउँपालिकाको आर्थिक वर्ष 76-77 को अनुमानित आम्दानी र खर्च कति थियो भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यस गाउँपालिकाको पाँचौं गाउँसभा मिति 76 असार 10 गतेको बैठकले आर्थिक वर्ष 76-77 को लागि प्रस्तुत रहेको गाउँपालिकाको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न तथा संघीय सरकारबाट प्राप्त सशर्त अनुदानलाई कार्यान्वयन गर्नको लागि सामान्यकरण अनुदान, राजस्व बाँडफाँड र आन्तरिक आयबाट कुल बजेटलाई पुँजीगत खर्चतर्फ हामीले 15 करोड 38 लाख 32 हजार विनियोजन गरेका थियौँ। सशर्त अनुदानतर्फ 15 करोड 86 लाख र चालु खर्चतर्फ 5 करोड 30 लाख गरी जम्मा 36 करोड 54 लाख 32 हजार अनुमानित खर्च प्रोजेक्सन प्रक्षेपण गरी विनियोजन गरेका थियौँ। पुँजीगत खर्चतर्फ कुल विनियोजित बजेटको आर्थिक विकासतर्फ 9.12%, सामाजिक विकासतर्फ 17.87%, पूर्वाधार विकासतर्फ 56.97%। हामीले सबभन्दा बढी प्रतिशत पूर्वाधार विकासतर्फ छुट्याएका थियौँ, जसमा 56.97%। वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 3.25% र संस्थागत विकास सेवा प्रवाह तथा सुशासनतर्फ 5.94% बजेट खर्च हुने गरी योजना तथा कार्यक्रम तयार गरिएको थियो। र यस वर्ष मुख्यतः हामीले सडक, खानेपानी, सिँचाइ र भवन निर्माणलाई उच्च प्राथमिकतामा राखेका थियौँ। साथै वडा कार्यालय र गाउँपालिकाको केन्द्र जोड्ने मुख्य सडकहरूलाई हामीले कम्तीमा 55 लाखका दरले सडकलाई बजेट विनियोजन गरेको थियो भने वडा स्तरीय सडकहरू पनि हामीले 4 लाख भन्दा बढीका कार्यक्रमहरू राखेर विनियोजन गरेका थियौँ। यस वर्ष सम्पूर्ण वडा कार्यालय भवनहरू निर्माण सम्पन्न हुने गरी बजेट विनियोजन गरिएको थियो र बजेट तथा कार्यक्रमको विस्तृत विवरण हाम्रो गाउँपालिकाको वेबसाइट तथा बजेट पुस्तिका मार्फत हामीले उपलब्ध गराइसकेको छ।
हाम्रो बजेटको पुस्तिका गाउँपालिकामा पनि हामीले धेरैजना शिक्षकहरूले, धेरैजना इच्छुकहरूले गाउँपालिकाबाट पनि बजेट पुस्तिका लिएर जानुभएको छ र हामीले वेबसाइटमै, हाम्रो गाउँपालिकाको वेबसाइटमा पनि हामीले पहिले नै गाउँसभा सकिने बित्तिकै हामीले अपलोड गरिसकेको छ। कतिले हेर्नुभयो होला, हाम्रो त्यो जानकारी गराए। हेर्न अहिलेसम्म हेर्नु नहुनेहरूले किताबै पनि प्राप्त गर्न सक्नुहुनेछ र गाउँपालिका वेबसाइटबाट पनि योजना कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। अब हालसम्म गाउँपालिकाको यथार्थ आम्दानी अहिलेसम्म त्यो हाम्रो बजेट चाहिँ अब अनुमानित बजेट हामीले बनाएका थियौँ। अब अहिलेका दिनसम्म हाम्रो कति यथार्थ आम्दानी भयो भन्ने म जानकारी गराउन चाहन्छु। हालसम्म यस गाउँपालिकालाई सङ्घीय सरकार सशर्त अनुदानबाट प्राप्त हुनु 5,66,50,000 प्राप्त भइसकेको छ। समानीकरण अनुदान सङ्घीय सरकारबाट 2,66,93,000 प्राप्त भइसकेको छ। राजस्व बाँडफाँड तर्फ 1,19,00,000 र सामाजिक सुरक्षा भत्ता तर्फ 2,17,84,320 गरी जम्मा सङ्घीय सरकारबाट 11,70,27,320 रुपियाँ हाम्रो खातामा बाँधिसकेको छ आम्दानी। त्यसै गरी प्रदेशबाट मालपोत कार्यालय रजिस्ट्रेसन शुल्क हामी जति बुझाउँछौँ त्योबाट बाँडफाँड गरेर हामीलाई 6,74,425 रुपियाँ 80 पैसा प्राप्त भएको छ। प्रदेश सरकार सामान्यकरण अनुदानबाट चाहिँ प्रदेश सरकारबाट पनि हामीलाई 17,43,000 प्राप्त भएको छ। समपूरक अनुदान प्रदेशबाट 40 लाख र विशेष अनुदान 12,58,000 गरी प्रदेशबाट जम्मा 76,75,425 रुपियाँ 80 पैसा प्राप्त भएको छ। र यो भयो केन्द्र र प्रदेशबाट प्राप्त भएको। अब हाम्रो गाउँपालिकाको आन्तरिक स्रोत कति प्राप्त भयो त भन्दा हाम्रो गाउँपालिकाले आन्तरिक आम्दानी हाम्रा विभिन्न कर शुल्क दस्तुरहरू हामी उठाउँछौँ। 50 लाख हामीले उठाउने प्रोजेक्सन गरेका थियौँ। पुस मसान्तसम्म हामीले 27,35,971 रुपियाँ हाम्रो गाउँपालिकाको आन्तरिक यो जति पनि व्यवसाय कर, व्यवसाय दर्ता शुल्क अनि लगायत विभिन्न हाम्रो गाउँपालिकाको स्थानीय अधिकार क्षेत्रभित्र रहेको शुल्कहरू हामीले 27,35,971 रुपियाँ सङ्कलन भएको अवस्था छ पुस मसान्तसम्म। यसरी सङ्घ, प्रदेश र स्थानीय तहको तिनै तहबाट हामीले चाहिँ जम्मा गरी अघि पनि भने मैले सबैको जम्मा गर्दा 12,74,38,716 रुपियाँ प्राप्त भएको छ। र स्वीकृत बजेट तथा कार्यक्रम अब यो प्राप्त भयो। हामीले गाउँसभामा असारमा बनाएको थियो कार्यक्रम बजेट, त्यसको सीमाभित्र रहेर माघ मसान्तसम्मको चालु खर्चतर्फ हाम्रो 6,09,65,026 रुपियाँ र 10 पैसा हाम्रो खर्च भएको छ। यो 6,09,65,026 खर्च गरिरहँदाखेरि यसमा चाहिँ सशर्त अनुदान खर्चसहित भनेको सम्पूर्ण शिक्षकका तलब खर्चहरू, कार्यालय सञ्चालन खर्च, कर्मचारीका तलब खर्चहरू, यसमा सम्पूर्ण कुराहरू समावेश भएका छन्। त्यसै गरी पुँजीगत खर्चतर्फ भनेको विभिन्न निर्माणहरूको लागि हाम्रो अहिलेसम्म 2,57,14,603 रुपियाँ र पैसा 5 पैसा र सामाजिक सुरक्षातर्फ विभिन्न भत्ताहरू हामीले विभिन्न शीर्षकमा भत्ताहरू हामी बाँड्छौँ। ज्येष्ठ नागरिक, अपाङ्ग, महिला विभिन्न शीर्षकहरूमा हामीले 2,17,84,320 रुपियाँ खर्च गरेका छौँ। अब यो भने आम्दानी खर्च भयो यो टोटल समग्रमा। अब मुख्य मुख्य काम चाहिँ के के गर्यौँ त भन्दाखेरि हामीले अहिलेसम्मका हाम्रा मुख्य मुख्य काम आर्थिक वर्ष 76-77 मा स्वीकृत वार्षिक कार्यक्रम र योजनाहरूमध्ये मुख्य मुख्य योजनाहरूमा नयाँ बजार प्याङ पञ्चमी सडक स्तरोन्नति, प्याङ पञ्चमी जाने बाटो, नयाँ बजार सार्वजनिक शौचालय 2 नम्बर वडा कार्यालयबाट वडा कार्यालय सडक स्तरोन्नति र वडा नम्बर 3 को वडा कार्यालय भवन तला थप विद्युतीय टेन्डर मार्फत ठेक्का सम्झौता भई दुईटा सडकहरू तीव्र गतिमा निर्माण कार्य भइरहेको छ भने वडा नम्बर 3 को भवन अब यो जाडो सकिएपछि चाँडै बनाउने भन्ने रहेको छ। यो ठेक्का सम्झौता भइसकेको छ। त्यसै गरी नयाँ बजार थुम्के जौगाडी सडकको लागि प्रदेश सरकारबाट 1 करोड प्राप्त भएको थियो र यस गाउँपालिकाबाट 30 लाख थपेर 1 करोड 30 लाखको हामीले टेन्डर निकालिसकेका छौँ र यो नयाँ बजार क्षेत्रको लागि 1 करोड 70 लाखको कालोपत्रे वा पिसिसी ढलान गर्ने कार्यको लागि इबिट गरिएकोमा हाल ठेक्का सम्झौताको लागि आशयको सूचना जारी भइसकेको अवस्था छ। यही हप्ताभित्र हाम्रो सम्झौता यो शुक्रबार आशयको सूचनाको म्याद सकिन्छ, आइतबार सोमबारतिर हाम्रो ठेक्का सम्झौता हुँदैछ।
गाउँपालिका क्षेत्रभित्र रहेका विभिन्न धार्मिक तथा सांस्कृतिक महत्त्वका स्थानहरूमा उल्लेख्य बजेट विनियोजन गरी कार्यान्वयनमा रहेका छन्। जस्तै बालागुरु संस्कृत विद्यापीठको लागि हामीले जम्मा 21 लाख रुपियाँ गाउँपालिकाले दिएको छ। साङ्गेछोलिङ गुम्बालाई 10 लाख रुपियाँ, प्याङ गुम्बा र गुरुङ गुम्बालाई 5-5 लाख रुपियाँ, त्यस्तै गरी अन्य मठ मन्दिर तथा गुम्बाहरूको संरक्षण र सम्वर्धनका लागि बजेट व्यवस्था गरी कार्यान्वयनका चरणमा रहेका छन्। मैले साना साना योजनाहरू तपाईँहरूलाई भनिनँ, ठुल्ठुला अलिकति योजना मात्रै भने, साना योजनाहरू हाम्रो बजेट किताबमै छन्, ती पनि कार्यान्वयनका क्रममा रहेका छन्। त्यसै गरी गाउँपालिकामा पर्यटन वर्ष 2020लाई प्रवर्धन गर्नका लागि थुम्केमा सांस्कृतिक महोत्सव र गाउँपालिका अध्यक्ष कप फुटबल कार्यक्रम मार्फत खेलकुद महोत्सव आयोजना गर्न तयारीमा रहेको छ। कृषि पर्यटनलाई प्रवर्धन गर्नका लागि बहुमूल्य र बहुपयोगी केसर फुल खेती सुरु भएको छ। उक्त खेती अवलोकन गर्नका लागि नेपालका विभिन्न स्थानबाट कृषक तथा उक्त विषयमा अध्ययन गर्ने पर्यटकहरू आउन सुरु भइसकेको अवस्था छ। त्यसैगरी गाउँपालिकाको केन्द्र जोड्ने मुख्य सडक खण्डहरू नयाँ बजार सोयल इनपा सडक र नयाँ बजार चित्रे शुक्रबारे हात्तीटार इलाम नपा नगरपालिका सडक योजनाको डिपिआर तयार भइसकेको छ र हाल उक्त सडक खण्डमा विनियोजित बजेट बराबरको कार्य गर्नका लागि टेन्डर आह्वान यसै हप्ताभित्र हामी गर्ने तयारी रहेको छ। यो अलिकति ढिलो भइरहेछ हामीले, तर यो हप्तामा हाम्रो यसको पनि टेन्डर भइसक्छ। हामी तोकिएको समय असार 15 सम्ममा यो काम सक्ने लक्ष्य छ। स्थानीय विकासमा स्थानीय सहभागिता र स्वामित्व भन्ने सिद्धान्त अनुरूप उल्लेख्य संख्यामा वडा स्तरीय कार्यक्रम तथा योजनाहरू कार्यान्वयनको लागि सम्बन्धित लाभग्राही र उपभोक्ताहरूको प्रत्यक्ष सहभागितामा उपभोक्ता समितिहरू गठन भएका छन्। उक्त योजना तथा कार्यक्रमहरू केही सम्पन्न भएका छन् भने केही कार्यान्वयनका चरणमा रहेका छन्, केही सम्झौता हुन बाँकी छन्। माइजोगमाई गाउँपालिकाको सामाजिक उत्तरदायित्व र विपन्नलाई आर्थिक सहायता तथा राहत कार्यक्रम अन्तर्गत माइजोगमाई गाउँपालिका क्षेत्रभित्र स्थायी बसोबास भएका अति विपन्न तथा कडा रोगीका लागि उपचार गराइरहनु भएका व्यक्तिहरूलाई आर्थिक सहायता उपलब्ध गराउँदै आएका छौँ। जस अन्तर्गत रेशबहादुर निरौला माइजोगमाई 1 लाई रु 50,000 हामीले घर आगलागी हुँदा उपलब्ध गराएका थियौँ। नवीन अधिकारी माइजोगमाई 3 लाई रु 30,000, श्यामबहादुर राई माइजोगमाई 5 लाई रु 30,000, सङ्घर्ष लिम्बू माइजोगमाई 4 लाई रु 30,000, पदमबहादुर थामी माइजोगमाई 2 लाई रु 20,000, यस्तै गरेर अन्यलाई पनि अन्य 17 जनालाई आर्थिक सहायता तथा विपद राहत हामीले दिएका छौँ गाउँपालिकाबाट। सबैको नाम मैले पढेर सुनाइनँ, जम्मा हाम्रो 22 जनालाई, 22-23 जनालाई हामीले दिएका छौँ। मुख्य मुख्य केही भने मैले भनेको यो अलिक ठुलो रकम दिनेहरू, अरूलाई पनि 20,000 25,000 सबैलाई हामीले दिएका छौँ। गाउँपालिकाको पूर्वाधारतर्फ भवन निर्माणमा करिब रु 2 करोड 50 लाखको गाउँपालिकाको प्रशासनिक तथा मल्टिपर्पज भवन निर्माणको लागि ठेक्का सम्झौता भई कार्य सुरुको चरणमा रहेको छ। हाम्रो यही गाउँपालिकाकै पछाडिपट्टि हामीले 2 करोड 50 लाख बराबरको प्रशासनिक तथा मल्टिपर्पज ठेक्का भइसकेको छ। यो काम ठेकेदारले अब यो सुरु मात्रै गर्न बाँकी छ। ठेक्का सम्झौता भई कार्य सुरुको चरणमा रहेको छ। त्यस्तै वडा नम्बर 1, 4 र 5 को आफ्नै व्यवस्थित भवन तयार भई सेवा प्रवाह सुरु भइसकेको अवस्था छ भने वडा नम्बर 2 र 6 मा वडा कार्यालय भवन निर्माणाधीन अवस्थामा रहेको छ भने वडा नम्बर 3 मा तला थपको ठेक्का सम्झौता भइसकेको छ। र अघि पनि भने अहिले यहाँहरूलाई हाम्रो गाउँपालिकाले मेसिन, स्काभेटर, ब्याकोलोडर र टिप्पर पनि हामीले सञ्चालन गरेका छौँ गत साल खरिद गरेर। यसपालि के कस्तो भयो, के कति काम गर्यो र कति खर्च भयो भन्ने पनि सुनाउन गइरहेको छु। गत आर्थिक वर्षमा यस माइजोगमाई गाउँपालिकाबाट खरिद भएको एक्साभेटर, ब्याकोलोडर र टिप्परको प्रयोग गरी विभिन्न गाउँपालिका जोड्ने विभिन्न मुख्य सडक तथा वडा स्तरीय सडक मर्मत तथा सम्भारहरू नियमित रूपमा भइरहेका छन्। साथै नयाँ बजार पवन पञ्चमीको बाटो हामीले खनेका छौँ। सार्वजनिक शौचालयदेखि वडा नम्बर 2 कार्यालय सडक भनेको हाम्रो यहाँ मदन भण्डारी उहाँको घरतिर पनि हामीले तलसम्म खोलासम्म पुर्याएका छौँ। नयाँ बजार चित्रे नामसाली सडक खण्ड पनि हामीले खनेका छौँ। नयाँ बजार गुम्बा डाँडा घारेगाउँ सरसिङे हुँदै अँधेरी सडक खण्डमा पनि ब्याक कटिङ गरेर स्तरोन्नति गरेका छौँ भने हाल अहिले चाहिँ नयाँ बजारबाट स्वयं सडक खण्ड ब्याक कटिङ गर्ने काम भइरहेको छ ठुलो मेसिनले। सानो मेसिनले चाहिँ आवश्यक ठाउँमा गएर चाहिँ सडकलाई चाहिँ मर्मत सम्भार गर्ने काम नियमित रूपमा भइरहेको छ। यस आर्थिक वर्षमा माथिका विभिन्न जति पनि हाम्रो मेसिनहरूले काम गरे विभिन्न स्थानमा गाउँपालिकाको मेसिन प्रयोग भई सडक स्तरोन्नति तथा सडक मर्मत सम्भार गर्दा कति खर्च भयो भन्दा हामीले एकमुष्ट रूपमा यसपालि 50 लाख रुपियाँ हामीले खर्च विनियोजन गरेका थियौँ। यो अपरेटरको खर्च, अपरेटरको तलब, अपरेटरको भत्ता, मेसिनको मर्मत सम्भार र तेल खर्च गरी जति पनि तेल खर्च हुन्छ 50 लाख हामीले विनियोजन गरेकोमा अहिलेसम्म हाम्रो अपरेटरको तलब भत्ता, इन्धन र मेसिन मर्मत खर्च समेत गरी माघ मसान्तसम्म जम्मा 46,25,067 रुपियाँ खर्च भएको जानकारी गराउन चाहन्छु। माइजोगमाई गाउँपालिकालाई ई गभर्नेन्सतर्फ उन्मुख गराउन सम्पूर्ण माइजोगमाई गाउँपालिका अन्तर्गत रहेका सेवा इकाइहरूमा कम्प्युटर, इन्टरनेट तथा सोसँग सम्बन्धित आधारभूत पूर्वाधारको स्थापना गरी कार्य अगाडि बढाएका छौँ। साथै नयाँ बजार क्षेत्रमा शान्ति सुरक्षालाई मध्यनजर गर्दै बजार क्षेत्रभरि विभिन्न स्थानमा हामीले सीसीटीभी, सीसी क्यामेराहरू जडान गरेका छौँ र अवांछित क्रियाकलापहरू क्यामेराको नियमित निगरानीमा रहेका छन्। हामीले यो सीसीटीभी बजारभरि जोडेको छ, यसको उद्घाटन पनि हामी छिट्टै गर्ने तयारीमा छौँ। यो चाहिँ अहिले इलाका प्रहरी हाम्रो नयाँ बजारमा चाहिँ सीसीटीभीको स्क्रिन राखेका छौँ र विभिन्न ठाउँमा हामीले क्यामेरा जडान गरेका छौँ। यसले गर्दा चाहिँ माइजोगमाई हाम्रो नयाँ बजारको एउटा सुरक्षालाई चाहिँ एउटा सुरक्षित व्यवस्थित गर्ने काममा सहयोग पुर्याएको छ। त्यस्तै माइजोगमाई गाउँपालिकाको वृत्तचित्र निर्माण गरेर हामीले युट्युबमा हालिसकेका छौँ र गाउँपालिकाको परिचय झल्किने गाउँपालिकाको गीत निर्माण गरी सार्वजनिक गरिएको र सामाजिक सञ्जाल तथा युट्युबमा राखी पर्यटन प्रवर्धनका लागि हामीले माइजोगमाईको डकुमेन्ट्री र गीत युट्युबमा राखी पर्यटन प्रवर्धनका लागि व्यापक प्रचार प्रसार गरिएको छ। त्यसैगरी फरक क्षमता भएका व्यक्तिहरूको लागि यस आर्थिक वर्षमा वडागत रूपमा विज्ञ चिकित्सक सहित घुम्ती शिविर सञ्चालन गरी 317 जना अपाङ्ग परिचय पत्र वितरण गरेका छौँ। हामी आफै गएर वडा वडागतमा गएर अपाङ्गता परिचय पत्र 317 जनालाई वितरण गरेका छौँ, जसमा रातो 53, निलो 86, पहेँलो 93, सेतो 85 वटा कार्डहरू हामीले वितरण गरेका छौँ र ज्येष्ठ नागरिक परिचय पत्र वितरण कार्यविधि 76 भर्खरै हाम्रो गाउँसभाले स्वीकृत गरेको छ र परिचय पत्र वितरण गर्ने कार्यको थालनी पनि छिट्टै सुरुवात गरिनेछ। त्यसैगरी फरक क्षमता भएका व्यक्तिका लागि करुणा फाउन्डेसन नेपालको प्राविधिक सहयोगमा हेरचाहका लागि उत्पन्न कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसैगरी सामाजिक सुरक्षा कार्यक्रमलाई सुरक्षित र मर्यादित व्यवस्थित गर्न ब्याङ्किङ प्रणाली मार्फत गर्ने गरी सिभिल ब्याङ्क शाखासँग सम्झौता भइसकेको छ। अब हाम्रो सामाजिक सुरक्षा भत्ता हाम्रो यो कामहरू सम्झौता भइसकेको छ र डाटा इन्ट्री पनि भइरहेको छ। हामी ब्याङ्किङ प्रणालीमा लाने तयारी अन्तिम चरणमा भइसकेको छ। सम्झौता भई लाभग्राहीको विवरण एमआइएसमा अध्यादेश गर्ने कार्य तीव्र गतिमा भइरहेको छ। साथै उक्त कार्यका लागि एमआइएस अपरेटर र फिल्ड सहायकको नियुक्ति गरी व्यक्तिगत घटना तथा सामाजिक सुरक्षा कार्यक्रम व्यवस्थित गर्ने कार्य सुरुवात भइसकेको छ। हाल वडा नम्बर 1, 2 र 1, 2, 3 र 4 मा अनलाइन व्यक्तिगत घटना दर्ता गर्ने कार्य नियमित भइरहेको छ भने 5 र 6 मा वडाहरूमा समेत यस वर्षबाट अनलाइन प्रणालीमा पञ्जीकरण लाने कार्य अगाडि बढाइएको छ। त्यसैगरी गाउँपालिकाको स्रोत र साधनले धान्न नसकिने योजनाहरू सम्बन्धित निकायमा पठाइएकोमा केही योजनाहरूको कार्यान्वयनको चरण रहेका छन्। सङ्घीय निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत भनेको हाम्रो सङ्घीय संसद कार्यक्रम अन्तर्गत हामीलाई जम्मा 6वटा योजनाहरूमा 90 लाख रुपियाँ प्राप्त भएको छ र प्रदेश निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत मान्य श्री खेमी लिङ्गा ज्यूको कार्यक्रम अन्तर्गत 5वटा योजनाहरूको 83 लाख रुपियाँ बराबरको योजनाहरू हाम्रो गाउँपालिकामा हाम्रो बजेटभन्दा अरू थप योजनाहरू आएका छन्। ती योजनाहरू कार्यान्वयनका चरणमा रहेका छन्। साथै प्रदेश सरकारको एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत इलाम जिल्लामा नै पहिलो विद्यालयको रूपमा श्री अमरकल्याण माध्यमिक विद्यालयबाट सुरु गरिसकेको छ। स्टाफ नर्स अमरकल्याण माध्यमिक विद्यालयमा आइसकेको अवस्था छ र त्यहाँबाट सर्भिस पनि सुरु भइसकेको छ। गाउँपालिका क्षेत्रभित्र आयुर्वेद उपचार सेवा लिन चाहने सेवाग्राहीका लागि मध्यनजर गर्दै प्रदेश सरकारसँगको सहकार्यमा आयुर्वेद सेवा केन्द्र स्थापना हामीले यहाँ नयाँ बजार स्वास्थ्य चौकीमा सुरुवात गरिसकेका छौँ। 2जना कर्मचारी आइसक्नु भएको छ। हाम्रो गाउँपालिकाले पनि 2जना कर्मचारी खटाएर जम्मा 4जना कर्मचारी राखेर अब यो एक दुई दिनमा हाम्रो यहाँ उद्घाटन हुन्छ। आयुर्वेद सेवा केन्द्र स्थापना भएर सेवा सञ्चालन हुने कुरा पनि जानकारी गराउन चाहन्छु। त्यस्तै गरी गाउँपालिकाले डिभिजन सब डिभिजन वन कार्यालयको भवन निर्माणका लागि साझेदारी गरी गाउँपालिकाको तर्फबाट 10 लाख र डिभिजन वन कार्यालयबाट डिभिजन वन कार्यालय इलामबाट रु 30 लाख गरी जम्मा 40 लाखको भवनको लागि टेन्डर प्रक्रिया अगाडि बढाइसकेको छ। नयाँ बजार क्षेत्रमा विपद जोखिम न्यूनीकरण गर्न विपद पोखरी करिब 75,000 लिटर क्षमता भएको पोखरी निर्माण भइसके भई पानी स्टोरेज गरी राखिएको छ। साथै विपदका लागि आवश्यक सामग्री तथा औजारहरू तयारी अवस्थामा राखिएका छन्। यो चाहिँ हाम्रो बजार व्यवस्थापन समितिलाई हामीले जिम्मा दिएको थियौँ। बजार व्यवस्थापन समितिले विपद पोखरी पनि निर्माण गरेर 75,000 क्षमताको पोखरी यहाँ हाम्रो स्ट्यान्ड बाई छ, पानी पनि भरिराखेको छ र त्यसका लागि सामग्री पनि उहाँहरूले खरिद गरेर तयारी अवस्थामा राखेको अवस्था छ। भोलिका दिनमा हाम्रो नयाँ बजारमा विपदका कुनै पनि त्यस्ता खालका विपद खालका भनौँ न विपद आइपऱ्यो भने हामीले पानी यो चाहिँ यो दमकल चाहिँ अब आउन ढिलो गऱ्यो भने हामी यहीँबाट सहज रूपमा एउटा त्यो सुविधा तयारी अवस्थामा छ। संस्थागत विकास सेवा प्रवाह र सुशासन, नियमित रूपमा पदाधिकारी र कर्मचारीको क्षमता विकासका लागि तालिम सञ्चालन। माइजोगमाई गाउँपालिकामा यसै वर्षबाट सम्पत्ति कर लागू गरिएकोले सो कार्यका लागि करदाताहरूको विवरण अद्यावधि गर्ने कार्य भइरहेको छ। माइजोगमाई गाउँपालिकाबाट भइरहेका सेवा प्रवाह तथा सोसँग सम्बन्धित कुराहरू सेवाग्राही माझ पुर्याउन रेडियो फिक्कल सँगको सहकार्यमा नियमित रूपमा हाम्रो साप्ताहिक रूपमा माइजोगमाई दर्पण कार्यक्रम सञ्चालन भइरहेको छ र उक्त कार्यक्रम मार्फत जनताका गुनासाहरू पनि सम्बोधन नियमित रूपमा भइरहेको अवस्था छ। त्यसैगरी विद्युतीकरणको लागि गाउँपालिकाको सबै वडाहरूमा गाउँपालिकाबाट खरिद भएका 336वटा विद्युतीय पोलहरू हामीले पोल, तार र आवश्यक विद्युतीय औजार उपकरणहरू वितरण भइसकेका छन्, वडा वडामा गइसकेका छन्। विद्युत विस्तारको कार्यक्रम अन्तिम चरणमा पुगेको छ अब तार टाङ्ने कामहरू भने। यसबाहेक गाउँपालिकाको पहलमा नेपाल विद्युत प्राधिकरण इलामबाट जम्मा 4वटा पुरानो र 2टा नयाँ ट्रान्सफर्मर पनि हामीले यही गाउँपालिकामा जडान गरिसकेको छ। विद्युतका पोलहरू जस्तै हामीले किनेको बाहेक पनि हाम्रा पहलमा नामसालिङमा 24 थान, नयाँ बजार मलुमजियामा 10 थान पोलहरू, नयाँ बजार रक्सीबोटीमा 10 थान, वार्ड नम्बर 1 कार्की गाउँमा 8 थान, शङ्खाबुङमा 9 थान, गुरुङ गाउँमा 10 थान, सोयङ खत्री गाउँमा 10 थान, सोयङ साबिक 3 नम्बरमा 24 थान, सन्दिल गाउँमा 10 थान, साबिक 4 नम्बर सोयङमा 8 थान, जोगमाई ढाडे गाउँमा 11 थान, जोगमाई पिपले डाँडामा 8 थान, प्याङ साबिक 4मा 14 थान, साबिक 1 नम्बरमा 16 थान चाहिँ हामीले थप पोलहरू पनि प्राप्त गरी सम्बन्धित ठाउँमा
मलुमज्जा र त्यो मलुमज्जा र तपाईँको त्यो 42।
यति छुट्यो होला। अब हामीले यो पाए जति विवरण हामीले यहाँ गरेको, अरू पनि योदेखि अरू पनि थप पोलहरू 42 थान अध्यक्षले भन्दै हुनुहुन्छ। मलुमजोमा, हजुर मलुमजोमा 42 थान पनि यो यहाँ छुटेछ। त्यो पनि हामीले यी अतिरिक्त हाम्रो गाउँपालिका खरिद गर्ने अतिरिक्त यति हामीले पोलहरू पनि प्राप्त गरिसकेका छौँ र विद्युत विस्तार चाहिँ धेरै ठाउँमा भइसकेको अवस्था छ गाउँपालिकाभरि। शिक्षातर्फ माइजोगमाई गाउँपालिकाका सबै आधारभूत विद्यालयहरूको एक एक शिक्षकहरूलाई 15 दिने आधारभूत कम्प्युटर तालिम र नवीनतम प्रविधिको प्रयोग सम्बन्धी तालिम हामीले सम्पन्न गरिसकेका छौँ। शिक्षा शाखाबाट विभिन्न विद्यालयहरूलाई शैक्षिक सामग्री, भवन मर्मत, घेराबारा, विद्युत जडान, मेसिनरी औजार तथा कम्प्युटर खरिद, रङरोगन, फर्निचर निर्माणका लागि बजेट उपलब्ध गराइएको छ। साथै विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत विभिन्न 8वटा विद्यालयलाई हामीले कुनैलाई 16 लाख, कुनैलाई 8 लाख, 7 लाख गरेर 1 करोड 9 लाख चाहिँ विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत चाहिँ हामीले उपलब्ध गराइसकेको छ र दुईवटा नमुना विद्यालयहरूको लागि 3 करोड गरी जम्मा 4 करोड 9 लाख बराबर विद्यालय भौतिक पूर्वाधार निर्माण कार्यक्रम सञ्चालन भइरहेका छन्। त्यसैगरी विद्यालयमा आइसिटी कार्यक्रम, विज्ञान प्रयोगशाला र माविमा ई लाइब्रेरी कार्यक्रमको लागि 3टा विद्यालयको लागि 19,50,000 बराबरको कार्यक्रम भइरहेको छ। स्वास्थ्य सेवातर्फ पनि नियमित सेवा साथै औषधि उपचारहरू नियमित रूपमा र निशुल्क रूपमा उपलब्ध हुँदै आएको छ भने कृषि सेवा र पशु सेवाबाट पनि कृषि पशुका सेवाहरू विभिन्न हामीले यो मल बिउ, मल खादहरू, बिउ बिजनहरू उपलब्ध गरिरहेका छौँ। त्यो विस्तृत कार्यक्रम धेरै छन्, त्यो चाहिँ मैले पढेर सुनाइनँ। त्यस्तै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम गत सालबाट सुरु भएको, जस अन्तर्गत गाउँपालिकामा रोजगार सेवा केन्द्र स्थापना भएको छ। त्यसको संयोजक हाम्रो विवेक श्रेष्ठ सर हुनुहुन्छ र उहाँले चाहिँ गाउँपालिकाभित्रका बेरोजगार व्यक्तिहरू जम्मा 1792 जना सूचीकृत हुनुभएको छ। उक्त बेरोजगार व्यक्तिहरूलाई न्यूनतम 100 दिनको रोजगार सुनिश्चित हुने योजनाहरूको प्राविधिक इस्टिमेट गरी सम्बन्धित निकायमा हामीले पेश गरेका थियौँ। उक्त कार्यक्रम कार्यान्वयनको लागि त्यस बापत 27 लाख रुपियाँ हामीलाई थप प्राप्त भएको छ। यो 27 लाख भनेको चाहिँ सायद माइजोमा यो इलामभरि नै सबभन्दा बढी चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामीलाई प्राप्त भएको। हामीले अलिक मिहिनेत गरेर धेरै योजनाहरू चाहिँ पठाएका थियौँ। इस्टिमेट, प्राविधिक इस्टिमेट गरेर 27 लाख प्राप्त भएको छ। साथै उक्त कार्यक्रममा खटिने श्रमिकहरूको लागि सामूहिक कार्यस्थल सुरक्षा बीमा बापत प्रति व्यक्ति बिमाको रकम रु 7 लाख रहेको पनि जानकारी गराउन चाहन्छु। त्यहाँ खट्ने चाहिँ सहभागीहरूलाई चाहिँ केही कार्यस्थलमा केही घटनाहरू घट्यो भने 7 लाख पनि बिमा गरिदिएको छ यो पर्यटन रोजगार कार्यक्रमले। त्यस्तै न्यायिक समिति सचिवालयबाट नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 74 दिएको अधिकारको सीमामा रही स्थानीय विवादहरूको मेलमिलापको माध्यमबाट समाधान गर्दै आएको छ, जसमा हालसम्म दर्ता भएको विवादको संख्या 56वटा विवादहरू यहाँ हाम्रो न्यायिक समितिको सचिवालयमा दर्ता भएका थिए, जसमध्ये 47वटा मिलापत्र भइसकेको अवस्था छ भने 4वटा मिलापत्र हुन सकेन र हेर्न बाँकी विवाद 5वटा रहेको छ। उक्त कार्यका लागि 6वटै वडामा मेलमिलाप केन्द्र स्थापना गरिएको छ। त्यस्तै गरी झोलुङ्गे पुलतर्फ सोमबारे रैकरे झोलुङ्गे पुल निर्माणका लागि 36 लाख बराबरको काम भइरहेको छ। यो मैले मुख्य मुख्य भने, योदेखि बाहेक पनि हाम्रो बजेट किताबमा हामीले विनियोजन गरेका साना साना धेरै योजनाहरू सयौं संख्यामा छन्। ती योजनाहरू पनि नियमित रूपमा भइरहेको जानकारी गराउन चाहे। अहिले समयको अभावले म त्यो डिटेल्समा जान चाहिनँ। अब गाउँपालिकाको पहलमा अरू पनि महत्त्वपूर्ण कामहरू के के भयो भन्दा नयाँ बजार फिक्कल नयाँ बजार सडक कालोपत्र ठेक्का सम्झौता भइसकेको छ। हाम्रो फिक्कलबाट नयाँ बजार करिब 47.5 करोडमा ठेक्का सम्झौता भइसकेको छ। यो कालोपत्र क्रमिक रूपमा फिक्कलबाट नयाँ बजार आइरहेको अवस्था छ। त्यस्तै माइखोला रुलुकमा पक्की पुल 1 करोड 50 लाखको, त्यहाँ रुलुकमा 1 करोड 50 लाख पनि परिसकेको छ, त्यो ठेक्का प्रक्रियामा जाँदैछ। नयाँ बजारमा आधुनिक बसशाला निर्माणको लागि यो साझेदारीमा 60 लाख रुपियाँ प्राप्त भइसकेको छ। त्यसमा चाहिँ 50 लाख प्रदेश सरकारले दिने हो, 10 लाख यहाँ निर्माण गर्ने व्यक्तिले हाल्नुपर्ने हो। बालागुरु खेल मैदान स्तरोन्नति, यही खेल मैदानको लागि 10 लाख रुपियाँ, 20 लाख रुपियाँ प्रदेश सरकारबाट प्राप्त भएको छ। हामीले अरू 20 लाख थपेर यसलाई चाहिँ एउटा आकर्षक रूपमा कम्पाउन्ड घेर्ने, गेट राख्ने भनेर चाहिँ अहिले 40 लाखको हाम्रो ठेक्का अब यो चाँडै नै यो टेन्डर निस्किँदैछ। शिवलय मन्दिर सोङको लागि 10 लाख प्राप्त भइसकेको छ। गापा स्तरीय अस्पताल निर्माणका लागि जग्गा व्यवस्थापनतर्फ श्री ध्रुव श्रेष्ठ नयाँ बजारबाट पहिले नै 5 रोपनी जग्गा प्राप्त भएकोमा पुनः उहाँले 4 रोपनी दिने घोषणा गर्नु भएको छ, जसको मूल्य करिब 1 करोड 50 लाख बराबर रहेको छ। हामीले उहाँले फेरि 4 रोपनी थपेर 9 रोपनी पुगिसकेको छ। अब यो छिट्टै नै यो पास हुने क्रममा रहेको छ, घोषणा गरिसक्नु भएको छ उहाँले। त्यसै गरी नामसाली स्वास्थ्य चौकीका लागि जग्गा उहाँले त्यो घोषणा निःशुल्क रूपमा, हामीले कुनै पनि त्यो चाहिँ एउटा शुल्क नतिरी निःशुल्क रूपमा, त्यो यहाँ उल्लेख छैन, निःशुल्क रूपमा उहाँले घोषणा गर्नुभयो। माइजोगमाई स्वास्थ्य चौकीका लागि जग्गा व्यवस्थापन भई निर्माण कार्यका लागि प्रक्रिया अगाडि बढिरहेको छ। नामसालिङ स्वास्थ्य चौकी 4 नम्बर वार्डका लागि पनि। मैबेली शिवालय धाम संरक्षणको लागि 10 लाख रुपियाँ थप प्राप्त भएको छ। माइजोगमाई क्षेत्रमा जडीबुटी प्रशोधन केन्द्रका लागि छिपछिपे क्षेत्रमा प्रशोधन केन्द्र भण्डारण भवन र भस्मेमा प्लान्टेसनका लागि हाल 50 लाख प्राप्त भइसकेको छ र उक्त केन्द्रको डिपिआर पेश भएपछि थप 5 करोड प्राप्त हुने पनि निश्चित भइसकेको छ यो जडीबुटी प्रशोधन केन्द्रको लागि। त्यस्तै सुनपा गुम्बा डाँडा आरुबोटे नामचोक घुमाउने हात्तीटार वज्रदेवी माइखोला इनपा सडक खण्डका लागि 87 लाख प्राप्त भएको र उक्त योजनाको ठेक्का प्रक्रिया पनि अगाडि बढेको अवस्था छ। नयाँ बजार डम्पिङ साइट सडक आरसीसी ढलानका लागि रु 2 करोड बजेट प्राप्त भई ठेक्का मार्फत कार्य भइरहेको छ। यो प्रदेश सरकारबाटै भएको उतैबाट सम्झौता भएर काम चाहिँ अहिले भइरहेको छ। थुम्के भ्यू टावर निर्माणका लागि रु 20 लाख साथै 4 रोपनी जग्गा करिब 20 लाख बराबरको जग्गा निशुल्क प्राप्त भएको छ। भ्यू टावर निर्माण 20 लाख पनि प्राप्त भइसकेको अवस्था छ। तुमलिङ मेघमा र फाटकमा गरी दुई ठाउँमा दुईवटा पार्क निर्माणको लागि रु 30 लाख प्राप्त भइसकेको छ यो प्रदेश सरकारबाट। कञ्चनजङ्घा पर्यटन पदमार्गको पूर्वाधार विकासका लागि 7 लाख पर्यटन विकास बोर्डबाट प्राप्त भएको छ। जनता आवास कार्यक्रम अन्तर्गत अति विपन्न दलित तथा लोपोन्मुख समुदायको 10 घर परिवारको लागि आवास निर्माणार्थ प्रति घर 2,50,000का दरले अनुदान प्राप्त भई आवास निर्माण भइरहेको अवस्था छ। यति अब यो मैले प्रतिवेदनमा उल्लेख गरेका मुख्य मुख्य हामीले सम्पन्न गरेका कामहरू, भइरहेका कामहरू र मुख्य मुख्य आम्दानी खर्चहरू मैले प्रस्तुत गरेँ यहाँहरू समक्ष।
अब यसका डिटेल्सहरू पनि यहाँहरूलाई जान्न चाहनु भने मसँग यो ठुलै ऊ छ, मसँग डिटेल्स पनि छ। यहाँ विभिन्न अरू नबुझेका कुराहरू हाम्रो गाउँपालिकाको सबैजना पदाधिकारी, कार्यपालिकाका पदाधिकारी हुनुहुन्छ, वडाध्यक्षज्यूहरू हुनुहुन्छ, कर्मचारी साथीहरू, विषयका शाखाका कर्मचारीहरू पनि हुनुहुन्छ। यहाँहरू लागेका जिज्ञासा, यहाँहरू लागेका आफ्ना केही कुराहरू छन् भने चाहिँ अब राख्न सक्नुहुनेछ, टिप्नु भएको छ भने त्यही अनुसार सोध्नुहोला। यति भन्दै र यो गाउँपालिकाको चाहिँ मैले अहिलेसम्मको प्रगति प्रतिवेदन प्रस्तुत गरेँ र यति भन्दै मेरो यो प्रगति प्रतिवेदन यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।